नमस्कार, सरोकार टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तुता अप्सरा गौतम। यस कार्यक्रममा मार्फत हामी देशका विभिन्न आर्थिक बाटोलाई केलाउने प्रयासमा रहनेछौँ। आज हामी विशेष गरेर नेपालका साना घरेलु उद्योगका विषयमा चर्चा गर्नेछौँ र सरकारले ल्याएको नयाँ जुन छ स्टार्टअप उद्यमी कर्जा, त्यो विषयमा पनि हामी आज चर्चा गर्नेछौँ। विशेष गरेर लगानी नभएर व्यापार व्यवसायमा आउन चाहने जो नयाँ उद्यमीहरू हुनुहुन्छ उनीहरूलाई प्राथमिकतामा राखेर राज्यले विशेष गरी नेपाल घरेलु उद्योग महासङ्घको पहलमा स्टार्टअप उद्यमी कर्जाको सुरुवात गरेको छ। यो कर्जा कस्ता व्यक्तिहरूले पाउनेछन्, यो कर्जा लिएपछि यसमा लगानी कहाँ कहाँ गर्ने हो र यो कर्जाको भूमिका उद्देश्य के कस्तो रहन्छ, आज हामी यो विषयमा पनि प्रश्न पार्नेछौँ, यो विषयमा छलफल गर्नेछौँ र नेपाल घरेलु लघु उद्योग महासङ्घले व्यवसायीहरूको हकहितका लागि के कस्ता कामहरू गर्दै आएको छ यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष हुनुहुन्छ उमेश प्रसाद सिंह। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
आरामै छु।
अब घरेलु उद्योग महासङ्घको नेतृत्वदायी भूमिका छ यहाँको, लगभग 3 वर्ष यहाँको हैन कार्यकाल भइसकेको छ।
हजुर,
यो समयमा यहाँले व्यवसायीहरूका विशेष गरेर साना व्यवसायीहरूको हकहितका लागि कसरी कामहरू गरिरहनु भएको छ, के छ?
धन्यवाद अप्सराजी। म नेपाल घरेलु तथा साना उद्योग महासङ्घको यसभन्दा पहिले म लगभग 3.5 वर्ष कार्यवाहक अध्यक्ष थिएँ र अहिले यो मोटामोटी यो कार्यकालको अन्तिम अन्तिम उसमा छौँ, 3 वर्ष हुन लागिसक्यो। र हाम्रो यो महासङ्घ एस्टाब्लिस भएकै हो लघु घरेलु साना उद्योगहरूको प्रवर्धनका लागि नेपाल सरकारसँग एउटा पुलको काम गर्ने, नेपाल सरकारसँग मिलेर लघु घरेलु साना उद्योगीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, लघुलाई घरेलुमा, घरेलुबाट सानामा, सानाबाट मझौला, मझौलाबाट ठुला उद्योगमा कसरी परिणत गर्न सकिन्छ र त्यसका लागि के के कामहरू गर्नुपर्छ, के कानुनहरू बनाउनुपर्छ सरकारलाई, त्यसको हामीले एउटा पुलको काम गरेर सरकारसँग हामी एउटा पाङ्ग्राको दुईटा रथको जसरी दुईटा पाङ्ग्रा हुन्छ नि, ल रथको दुईटा पाङ्ग्रामा एउटा प्राइभेट सेक्टर र हामी र सरकार बिचमा एउटा राम्रो तालमेल मिलाएर अहिलेसम्म काम गर्दैछौँ। र सरकारको अहिलेको जुन अवस्था छ त्यो लघु घरेलु साना उद्योगीहरूलाई हेर्ने पहिलेको नजर, म जति बेला कार्यवाहक अध्यक्ष थिएँ त्यति बेलाको अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन भएको।
यो 3 वर्षको अवधिमा परिवर्तन भएको पाउनु भएको छ यहाँले, कस्तो परिवर्तन देख्नुभयो यहाँले?
पहिले त के थियो भने मतलब लघु घरेलु साना उद्योगीहरूको आवाज सुनिँदैन थियो, ठुला उद्योगीहरू को प्रतिनिधित्व बढी थियो र ठुला उद्योगीहरूले गरेका काममा सरकारले मतलब हैँसेमा हैँसे गर्ने र सरकारलाई प्रोत्साहन ठुला उद्योगीलाई दिने। तर बल्ल बल्ल बुझाउने प्रयास हामीले गरेको थियौँ र बुझायौँ। बुझाइसकेपछि सरकारले के बुझ्यो भने होइन, यो देशको मेरुदण्डकै रूपमा रहेको लघु घरेलु साना उद्योगीहरूलाई हामीले जबसम्म टेवा दिन सक्दैनौँ तबसम्म देशको आर्थिक उन्नति प्रगति हुन सक्दैन भनेर बल्ल बुझ्यो। बुझिसकेपछि अनि अघि तपाईँले सुरुवातमा भनेअनुसार हामीले मतलब ल्याएका विभिन्न किसिमका सुझावहरू सरकारले बुझ्ने कोसिस गर्यो र सरकारले त्यसलाई अवलम्बन गरेको छ। अहिलेको परिवेशमा तपाईँलाई भनौँ मतलब हामीले लघु घरेलु साना उद्योगीहरूलाई एकातर्फ मतलब ब्याङ्कमा पैसा जम्मा छ भने अर्कोतर्फ उद्योगीसँग पैसा छैन, उद्योगीले आफ्नो कारोबार अगाडि बढाउन सकेको छैन। कोभिड र भुइँचालोको मारमा हामी उद्योगीहरू छौँ र यसलाई कसरी मतलब एउटा राम्रो वातावरणमा आर्थिक उन्नति कसरी हुन सक्छ र आर्थिक चलायमान हाम्रो उद्योगीहरूमा कसरी हुन सक्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग पनि हामीले राम्रै कोर्डिनेसन गरेको छौँ र अहिलेको अवस्थामा लघु घरेलु साना उद्योग नै देशको प्रमुख आर्थिक मेरुदण्डको स्रोत हो भन्ने कुरा सरकारले बुझाउन
राज्यले बुझेको पाउनुभएछ तपाईँहरूले। विशेष गरेर यो जुन ट्रेडिङ बिजनेसका लागि मात्रै प्राथमिकता दियो राज्यले, स्वदेशी उत्पादनलाई प्राथमिकता दिएन भन्ने यहाँको गुनासो जुन थियो हामीले लामो समयदेखि सुन्दै पनि आएछौँ होइन। यहाँसँग विभिन्न कार्यक्रममा कुराकानी हुँदा पनि त्यो गुनासो थियो एउटा साना तथा मझौला व्यवसायीहरूको होइन? अब अहिले स्वदेशी उत्पादनलाई प्राथमिकता दिने भनेर मन्त्री परिषदबाटै निर्णय भएर आइसकेको छ, होइन? यो पाटोलाई चाहिँ विशेष गरेर व्यवसायीहरूले कसरी हेरेका छन्, यो कार्यान्वयनको पाटोलाई चाहिँ?
हामीले लघु घरेलु साना उद्योगीहरूले उत्पादन गरेको वस्तु यदि हामीले बजारमा पुर्याउन सकेन, बजारमा पुर्याएर बिक्री वितरण हुन सकेन भने हाम्रा उद्योगीहरूको मनोबल घट्छ। यही दृष्टिकोणले हामीले विभिन्न मतलब 18वटा 17वटा मतलब हामीले नेपालमा औद्योगिक मेलाहरू हामीले लगायौँ, अन्तर्राष्ट्रिय स्तरको औद्योगिक मेलाहरू लगायौँ र तीबाट के देखियो भने मतलब हामी कहाँ पनि यो कुराहरू उत्पादन हुन सक्छ त भन्ने कुरा मतलब हामीले बुझ्यौँ र सरकारलाई बुझाउने प्रयास गऱ्यौँ। सरकारका मन्त्री, राष्ट्रपति, प्रधानमन्त्रीजीलाई लगेर त्यो हामीले हाम्रा उत्पादनलाई देखायौँ, अवलोकन गरायौँ, यो पनि छ नेपालमा उत्पादन भएको वस्तु हो भनेर, तर यसको मार्केट छैन। हाम्रो उत्पादनमा के छ भने अलि हामी महँगो हुन्छ, हामी ह्यान्डमेड उत्पादन गर्छौँ, हामीहरूको मतलब जुन हामीहरूसँग मिल मेसिनरीहरू पुरानो किसिमको छ, तर हामी अन्तर्राष्ट्रिय स्तरमा हामी छिमेकी देशबाट उत्पादन गरेको वस्तु र हाम्रो उत्पादन गरेको वस्तुमा अलिकता मतलब बढी हामीहरू ज्याला पर्छ, फरक पर्छ।
मूल्यमा फरक देखिन्छ।
त्यसलाई गर्दाखेरि सरकारले हामीलाई प्राथमिकता दिनुपर्छ भनेर आजभन्दा 10 वर्ष भयो, हुन त 2067 सालमा नै यसलाई सरकारको मतलब खरिद ऐनमा समावेश गरियो, राज्यको जो पत्र निस्किन्छ त्यसमा निकालियो, तर कार्यान्वयन पक्षमा हामीले जति जोड लाउँदा पनि मतलब हामी सकेनौँ भन्नु पर्यो हामीले। तर अहिले हामीले सरकारलाई रिझाउने प्रयास गरेका छौँ। यदि हामी उद्योगीको यदि तपाईँले भविष्य चाहनुहुन्छ भने यो चाहिँ लागू गर्नुपर्छ, नत्र भने 30% उद्योगीले उद्योग छोडिसक्यो। अब बाँकी रहेको 70%लाई पनि कसैले 10%मा बिजनेस चलाएर आफ्नो उद्योग चलाएको छ, कसैले 20% गरेको छ, कसैले प्रेस्टिजको लागि पनि 40%सम्म आफ्नो उद्योग चलाएको छ। तर तिनका उत्पादन चाहिँ मतलब हामीले बजारमा कम्पिटिसनमा ल्याउन सक्दैनौँ, किनभने हाम्रो मिल मेसिनरी मतलब भनेको हाम्रो पुरानो किसिमको छ। हामीले नयाँ प्रविधिहरू मतलब प्रयोग गर्न हामीले मतलब अहिले भर्खर भर्खर सुरुवात गरेको छौँ र छिमेकी देशबाट आएका मतलब जुन मालवस्तुहरू सस्तो हाम्रो भन्दा उनीहरूको सस्तो भएको हुनाले कम्पिटिसन गर्न हामी नसक्ने अवस्थामा नेपाली वस्तुलाई नै प्राथमिकता दिनुपर्छ भने 15% व्यवहारमा भए पनि नेपाली वस्तुलाई उपयोगमा ल्याउनुपर्छ र यो उपयोगमा ल्यायो भने नेपालका उद्योगीहरूलाई सहयोग हुन्छ, फस्ट्याउन सहयोग हुन्छ भनेर सरकारले बल्ल बुझ्यो र अस्तिको क्याबिनेटबाट यसलाई एकदम तदारुकताका साथ लागू गर्नुपर्छ भनेर निर्णय गरेको छ।
जस्तो व्यवसायीहरूसँग कुरा गर्दा पनि साना, विशेष गरेर साना ठुला व्यवसायीहरूले पनि नेपालमा व्यवसाय गर्नु भनेको फलामको चिउरा चपाउनु सरह हो भन्ने कुराहरू पनि हामीले सुनेका छौँ, त्यो कुराहरू पनि आइरहेछ। अहिलेको अवस्था हेर्दा कस्तो छ त?
तपाईँले ठिक भन्नुभयो, नेपालमा उद्योग सबभन्दा पहिले मतलब व्यवसायभन्दा पनि उद्योग नै हो। हामी उद्योगीलाई बढी प्राथमिकता दिन्छौँ। म लघु घरेलु साना उद्योगको रिप्रेजेन्ट गरिरहेको हुनाले उद्योगीहरू कस्तो छ भने पहिले यसको सुरुवातको क्रममा कस्तो छ भने कुनै मतलब उद्योग लाउनलाई गाउँभन्दा साइडमा स्वतन्त्र ठाउँमा अलिकता लाउन सकिन्छ, उसको भोलि प्रदूषणको हल्ला नहोस् ऊ नहोस् भनेर साइडमा लाउँछौँ हामी, जग्गा किनेर हामी उद्योग लाउँछौँ। उद्योग लाउन्जेलसम्म त्यहाँ मतलब के छ भने एक त 6 ठाउँमा हामीले मतलब धाउनुपर्छ उद्योग एस्टेब्लिस गर्नलाई, वडा, नगरपालिका, घरेलु कार्यालय, भ्याट, यी लगायत 6 ठाउँमा हामीले आफ्नो लिगली डकुमेन्ट हुँदा हुँदै पनि हामीले उनीहरूको तनाव झेल्नुपर्छ, उनीहरू अन्डर त्यो झन्झटिलो छ।
यो प्रयास अलिकति झन्झटिलो छ, त्यो देखिन्छ।
त्यो गरेर हामी एस्टेब्लिस गर्छौँ आफ्नो उद्योग। उद्योग सुरु भयो, 1 वर्ष 2 वर्ष भयो, त्यहाँ छेउमा एउटा चियाको पसल हुन्छ थाप्छन्, अर्को खाजाको पसल थाप्छन् र त्यहाँ लोकल जो त्यहाँका नेताजीहरू, त्यहाँका मतलब जो अलिकता सामाजिक प्रतिष्ठा पाएका व्यक्तिहरूले मेरो छोरोलाई यसमा लगाइदिनुपर्छ, 2 जना 4 जनालाई लगाइदिनुपर्छ भन्ने त्यो एउटा त्यो मान्छे राख्ने दबाब त्यहाँबाट सुरु हुन्छ एउटा। अर्को के छ भने हामीले त जो उद्योगको आवश्यकता अनुसार नै मान्छे राख्ने हो, त्यो यदि मान्छे राखेन भने त्यहाँबाट एउटा सुरु के गर्छ भने यो उद्योगले प्रदूषण दिएको छ, यसलाई हटाउनुपर्छ, जसरी पनि हटाउनुपर्छ भन्ने एउटा यो भयो एउटा पाटो। अर्को उद्योग कल कारखाना सञ्चालन गर्नलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि सहयोग गर्नुपर्ने सट्टामा तिनीहरूले के छ भने एग्रिमेन्ट हामी लोन लिन्छौँ 7%मा, तर आफ्नै मनले 9%देखि 14%सम्म आफ्नै मनले पुर्याइदिन्छ। दोस्रो, आर्थिक पाटोमा पनि कोभिडको बेलामा पनि
ठुला बिजनेस उद्योगीहरूलाई हेर्ने र साना उद्योगीहरूलाई हेर्ने अलिकति ब्याङ्क तथा वित्तीय संस्थाहरूको धारणा पनि अलिकति फरक देखिन्छ भन्ने गुनासो पनि छ नि, होइन?
एकदम एकदम फरक छ। ठुला उद्योगीलाई कार्पेट बिछाएर आउनुहोस्, म तपाईँलाई यति पर्सेन्ट ब्याजमा यति अरब पैसा दिन्छु। हामी चाहिँ लाखमा हुन्छौँ, कोही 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 करोडमा जान्छ। हामी लाखवालाको हेर्ने नजर नै फरक छ। ब्याङ्क तथा वित्तीय संस्थाले हेर्ने नजर 5 लाख 10 लाखमा के गइराख्ने, एकैजनालाई मतलब उ गरेपछि 1 करोड 1 अरबसम्म दिन सकिन्छ, 50 करोड दिन सकिन्छ, उसैलाई मतलब कार्पेट बिछाएर स्वागत गर्ने भन्ने त्यो मानसिकता छ ब्याङ्क तथा वित्तीय संस्थाले। तर हाम्रो अवस्था के छ भने हामी एकैचोटि मतलब 1 अरबको कारोबार गर्न सक्ने अवस्थामा छैनौँ। त्यो हामीले मतलब जस्तो घाँटी हेरेर हाड निल्नुपर्छ। हामीले आफ्नो औकात, आफ्नो जुन वस्तुस्थिति छ त्यसलाई हेरेर हामी ब्याङ्क तथा वित्तीय संस्थासँग लोन लिन्छौँ। तर लोन लिने बेलामा एउटा सम्झौता गर्छौँ, 7%मा लियो, 9%सम्म गयो, 15% आफ्नै मनले गरिदिन्छ उसले आफ्नै मनले। कोभिडको बेलामा पनि हामी दिक्क भएर अहिले ब्याङ्क तथा वित्तीय संस्थामा पैसा थुपारिएर बसेको छ, तर हामी लिँदैनौँ। हामी चाहिँ दिक्क भइसक्यौँ, सम्झाउँदा बुझाउँदा रिक्वेस्ट गर्दा तर मानेन। उसले आफ्नै आफ्नै किसिमको मतलब उनीहरूको मोनोपोली निर्णय हुन्छ। त्यो मोनोपोली निर्णयको कारणले हाम्रा उद्योगीहरूले अहिले उद्योग छोडिसक्यो, मान्छेले ट्रेनिङमा गइसक्यो, 30% मान्छे ट्रेनिङ बिजनेसमा गइसक्यो। ट्रेनिङ बिजनेसमा तपाईँको लगानी छैन धेरै। उद्योगमा 3वटा लगानी हुन्छ, एउटा एस्टाब्लिस गर्नलाई लगानी हुन्छ, एउटा मतलब तपाईँको चालु पुँजी चाहियो, एउटा त्यो उत्पादन गर्नको लागि जुन चालु पुँजी चाहियो त्यो उत्पादन गरेर बजारमा पठाउनु पर्यो। बजारमा गएको त्यो सामान हाम्रो 1 महिना 2 महिनासम्म पछि पैसा आउँदैन, त्यसको लागि पनि थप नयाँ उत्पादन गर्नलाई हामीले फेरि पैसा चाहियो। 3वटा रकमको हाम्रो जरुरी पर्छ। तर कुनै पनि ठाउँमा त्यो सर्कल ब्रेक हुने बित्तिकै हामी चाहिँ ब्रेक हुन्छौँ। ट्रेनिङमा त्यस्तो छैन। ट्रेनिङमा के छ भने किनेर ल्यायो कतैबाट 100 रुपियाँको सामान 110 रुपियाँमा पनि बेच्यो भने 10 रुपियाँ उसको बेनिफिट हुन्छ। 110 रुपियाँमा त के बेच्छ, 150 रुपियाँमा बेच्ला, 125 रुपियाँमा बेच्ला, उसको सोकर त्यो फाइदा भयो है। हाम्रोमा र ट्रेनिङमा यो फरक भइहाल्यो। हामी चाहिँ के चाहन्छौँ भने सस्तो बढीभन्दा बढी उपभोक्तालाई मतलब मार्न परोस्, अन्तर्राष्ट्रिय स्तरको हामीले मतलब के छ भने त्यो कम्पिटिसनमा हामी जानुपर्छ, त्यसलाई हामी एकदमै त्यसलाई किफायत हिसाबले राम्रो हिसाबले काम गरौँ, गुणस्तर होस् भनेर त्यसमा हामी लागेर काम गर्छौँ। तर हाम्रो उत्पादन बजारमा गइसकेपछि त्यहाँ के हुन्छ भने मतलब त्यो हाम्रो सुपर स्टोकिस्ट हुन्छ, त्यसलाई दिन्छौँ हामी, जो होलसेल गर्ने त्यसलाई दिन्छौँ। त्यसलाई दिइसकेपछि त्यसले मतलब अरूलाई बजारमा बिक्री गर्छ, उसको पनि पैसा फसेको हुन्छ। र हामीसँग त्यो सर्कल घुम्दा घुम्दै हामीसँग आउँदाखेरि 2 महिना लाग्छ, कमसेकम 2 महिना। कसैले चेक दिएर पैसा मतलब सामान लिएर गएको हुन्छ, कसैले हाम्रो नगद कारोबार गर्छ, कसैले यस मतलब त्यो जति गर्दा पनि हामीसँग त्यो पुँजीको अभाव भइरहन्छ। त्यहाँ ट्रेनिङ बिजनेसमा के छ, एकचोटि तपाईँको लगानी लगायो, उसँग रिलेसन बिल्डअप गर्यो, उसले चाहिँ मतलब अब कन्टिन्यू दिइरहन्छ। ट्रेनिङ बिजनेसमा धेरै स्टाफको पनि आवश्यकता छैन, विद्युत प्राधिकरणमा धाइराख्नु परेन। हाम्रो उद्योग चलाउन विद्युत प्राधिकरणको पनि त्यतिकै मतलब हामीसँग सरोकार हुन्छ, हामीले मतलब विद्युत प्राधिकरणलाई सम्झाइ बुझाइकन लोड सेडिङ गरिदिन्छ, त्यो गर्नु, यता लेबरको हडताल भइदिन्छ। यो हामीहरूको उद्योगतिरको भन्दा ट्रेनिङतिरको धेरै कम झन्झट, एकदमै थोरै कम झन्झटमा धेरै मुनाफा हुने भएकोले उद्योग कल कारखानालाई छोडेर मान्छे ट्रेनिङमा गइरहेको छ अहिलेको अवस्थामा। अब हामीले त के छ भने म त आफ्नो उद्योग त चलाउनु पर्यो, या त मैले यो उद्योग बेच्नु पर्यो होइन। तर म उद्योग बेचेर के गर्ने, म पनि अरब कतार जानुपर्छ नि त, मैले पनि अब म यहाँ त खानु त पर्यो, मसँग आश्रित परिवारले त पाल्नु त पर्यो होइन। म ट्रेनिङ बिजनेसमा म जाने मेरो इच्छा नभएर मैले त्यो जस्तो छ त्यस्तै आफ्नै उद्योगलाई सञ्चालन गर्ने पक्षमा गएँ र फेरि ब्याङ्क तथा वित्तीय संस्थालाई आफ्नो लेभलमा झार्ने म नेतृत्वदायी भूमिकामा पनि छु। हामीले सरकारलाई पनि ब्याङ्क तथा वित्तीय संस्थाको गभर्निङ गर्ने, राष्ट्र ब्याङ्कलाई पनि हामीले कन्भिन्स गरेर अहिले ठाउँमा बिस्तारै बिस्तारै ल्याउँदैछौँ हामी। त्यसको लागि हामी प्रयत्नशील रहन्छौँ, किनभने हामी उद्योगीहरूको प्रतिनिधित्व गरिरहेको संस्था भएको नाताले अबको दिनमा यदि तपाईहरूले आफ्नो पहिलेको पुरानो यदि जो प्याटर्न छ त्यसलाई चेन्ज गर्नु भएन भने तपाईँसँग कोही पनि पैसा लिन आउँदैन भनेर सम्झाएका छौँ र अब केही न केही अब त्यसमा प्रगति भइरहेको छ।
तपाईँ यो जुन साना उद्योग महासङ्घको चाहिँ अध्यक्ष नेतृत्वदायी भूमिका निर्वाह गरिरहँदाखेरि तपाईँले सबैलाई समेटेर लैजान्छु भनिरहँदा काहीँ कतै अलिकति तपाईँलाई चुकेको महसुस हुन्छ कि हुँदैन? जस्तो कि अब साना व्यवसायीहरूले कतिपयले गुनासो पनि हामीले सुनेका छौँ होइन, उद्योग महासङ्घ छ होइन, तर कहाँ छ, के गरिरहेछ भन्ने कुरा हामीलाई थाहा छैन भन्ने व्यवसायीहरूको गुनासो पनि आइरहेछ। यसमा तपाईँको के छ सर?
हेर्नुहोस्, हामीले 6,78,000 उद्योग नेपालमा दर्ता छ।
कस्ता व्यवसायलाई समेट्ने भन्ने कुरा आउँछ नि त, होइन?
म बताउँदैछु। हामीले लघु घरेलु र साना उद्योग, साना उद्योगको परिभाषा के छ भने 15 करोडसम्मको स्थिर पुँजी भएका उद्योगीहरू साना उद्योगमा पर्छ, त्यो चालु पुँजीसँग सरोकार भएन। त्योभन्दा बिलोको उद्योगीहरूलाई हामी समेट्छौँ। हामीले त्यो ठुला मझौलालाई पनि छैन, ठुलोलाई पनि समेट्दैन। हामी साना उद्योगीहरूसँगलाई हामी समेट्छौँ। समेट्ने क्रममा के छ भने तपाईँलाई एउटा उदाहरण बताउँ। हामीले सहुलियत कर्जा नेपालमा ल्यायौँ। नेपालको परिप्रेक्ष्यमा नेपालमा बिना धितो कर्जा र सहुलियत कर्जा म त ठाउँ नै थिएन, यसको नाम नै सुनेको थिएन ब्याङ्कर्सहरूले, सरकारले पनि नसुनेको कुरा, मतलब कहाँबाट अध्यक्षले यस्तो कुरा ल्याउनु भयो भनेर भन्नुहुन्थ्यो। अर्थमन्त्री त्यति बेला प्रधानमन्त्रीज्यूलाई हामीले त्यो बुझायौँ। यो नेपालमा अहिलेको जुन जनसङ्ख्या हेऱ्यो भने 60% महिला दिदीबहिनीहरू मात्रै हुनुहुन्छ। त्यसभन्दा बाहेक काम गर्ने र केही स्कुल जाने छन्, केही बुढाबुढीहरू छन्। यी महिला जनसङ्ख्यालाई हामीले समेट्ने प्रयास गर्नुपर्छ। र महिलासँग के छ भने उसको आफ्नो नाउँमा जग्गा हुँदैन, उसको आफ्नो नाउँमा जग्गा नभएपछि उसले काम मास्टर डिग्री गरेको छ तर उसले काम गर्न पाउँदैन भनेर हामीले सरकारलाई के गर्यौँ, उनीहरूलाई बिना धितो 15 लाख रुपियाँसम्म हामीले धितो उसले कामको उसको कस्तो पर्फर्मेन्स छ 15 लाखसम्म, पछि 25 लाख गरौँला भनेर हामीले 15 लाखसम्म बिना धितो कर
तर त्यो पनि पहुँचवालाले मात्रै पाए त्यो कुरा।
म त्यो कुरा भन्दैछु। अब के छ भने तपाईँलाई तिर्खा लागेको छ त तपाईँले पानीको त खोजी गर्नुपर्छ। तपाईँ मेरो छोरो भए पनि मेरो छोरी भए पनि उसलाई भोक लागेको छ भने उसले आफ्नो ठाउँसम्म त पुग्नु पर्यो नि त, उसले आफ्नो आमा बुवालाई त भन्नु पर्यो नि त।
होइन, साना उद्यमीहरूलाई प्रवर्धन गर्ने हिसाबले जुन निर्माण भएको छ तपाईँहरूको महासङ्घ होइन, प्रवर्धन गर्ने भन्नुहुन्छ नि, तपाईँहरूले पनि खोज्न जरुरी छ कि छैन त?
म त्यही भन्दैछु। हामीलाई तिर्खा लागेपछि हामी सरकारलाई मतलब हामीले उ गरेको नि, हाम्रा उद्योगीहरूको यो खाँचो छ, यो हुनुपर्छ भने हामीले मतलब सरकारलाई हामीले बुझायौँ। सरकारलाई बुझाइसकेपछि यो त जाने यो ब्याङ्क तथा वित्तीय संस्था मार्फत नेपाल राष्ट्र ब्याङ्कले मतलब त्यसलाई मतलब आफ्नो मौद्रिक नीति मार्फत त्यसलाई मतलब जानकारी गरायो, सहर पत्राचार गरायो। त्यहाँ भइ के गयो भने मतलब राष्ट्रिय वाणिज्य ब्याङ्क चाहे विभिन्न ब्याङ्कहरू प्राइभेट सेक्टरका ब्याङ्कहरूलाई पनि ती ब्याङ्कहरूसँग पत्राचार त गरियो। पत्राचार गरेपछि हाम्रा उद्योगीलाई हामीले तपाईँ जानुहोस् यो ब्याङ्कमा तपाईँको 2% ब्याज दरमा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट पाउनुहुन्छ र 3 देखि 4% ब्याजमा तपाईँको प्राइभेट सेक्टरको ब्याङ्कमा यो लोन पाउनुहुन्छ, तर यो लोन लिनको लागि यो प्रक्रिया तपाईँले पुरा गरेर जानुपर्छ। हामीले पनि आफ्नै अफिसमा एउटा टेबल डेस्क छुट्टै राखेर त्यो उद्योगीहरूलाई हामीले प्रपोजल बनाइदिने, उसलाई प्रपोजल बनाइसकेपछि उसलाई मतलब ब्याङ्क तथा वित्तीय संस्थामा हामी पठाइदिने, रिकमेन्डेसन गर्ने काम हामी आफैले पनि गऱ्यौँ। तर के छ भने धेरै उद्योगीहरूले गलत बाटो मतलब अपनाए। किन जानु पर्यो घरेलु तथा साना उद्योग महासङ्घमा काठमाडौँमा किन जानु पर्यो? एमयु काठमाडौँले गरेको छ भने तपाईँले तुरुन्तै पाउनुहुन्छ, होइन। एमयु त हामीसँग भएको थियो सरकारको, ती ब्याङ्क तथा वित्तीय संस्थाको। त्यो हिसाबले पनि केही मान्छेले के गर्यो भने ब्याङ्कका म्यानेजरहरूले गलत बाटो अपनायो। उसले आफ्नो मान्छेलाई बोलाइ बोलाइकन लेडिजको नाउँमा उद्योग 2 दिनमा दर्ता गराउने र त्यो उद्योग दर्ता गराएपछि 15 लाख रुपियाँ लिने र 15 लाख लिएर त्यो के गर्ने, उसले के गर्यो भने मतलब सहकारी संस्थामा 16% ब्याजमा राख्यो त्यो पैसा। आज सहकारीमा राखेका उद्योगीहरूको पैसा डुबिसकेको छ, त्यो रोइरहेको छ। उसले यता यो ब्याङ्कले पनि चेपेको छ र उता सहकारीले पनि पैसा उसलाई दिइरहेको छैन। त्यो चाहिँ गलत भएको हो। हामीले उद्योगीलाई दिएको छ। हाम्रो रिकमेन्डेसनमा गएका जति पनि फाइलहरू छन् त्यो उद्योगीलाई हामीले स्क्यानिङ गरेर दिएको छौँ। त्यसमा 99% हामी दावा गर्छौँ हामीले आफ्ना उद्योगीलाई छानेर यो उद्योगले 15 लाखसम्मको काम दिएको खण्डमा यो राम्रो काम गर्न सक्छ भने हामीले छानेर दियौँ। अब छान्ने क्रममा कोही हुनसक्छ एकैचोटिमा सबै पर्छ भन्ने कुरा छैन। अब गुनासो त मतलब जतिसुकै गरे पनि गुनासो त आइहाल्छ, तर हामीले आफ्नो प्रयास गऱ्यौँ र त्यो गाउँपालिकासँग
होइन, छान्दाखेरि ब्याङ्कका स्टाफका श्रीमती कसरी परे भन्ने प्रश्न पनि छ नि त त्यहाँ। छान्दा त तपाईँहरूले छान्नुभयो नि, होइन र?
ब्याङ्कका श्रीमती त्यो गलत मैले अघि नै भने, हामीले छान्दाखेरि आफ्नो उद्योगीलाई दिने हो। ब्याङ्क तथा वित्तीय संस्थाका म्यानेजरहरूले, ब्रान्च म्यानेजरहरूले के गर्यो भने यो हो बिना धितो कर्जा 15 लाख आएको छ, तपाईँ के हेरेर बस्नुभयो, एउटा उद्योग सानो दर्ता गराउनुहोस्, आउनुहोस् म 15 लाख रुपियाँ दिन्छु तपाईँलाई। त्यो सेलिङ छ 15 लाखसम्म, 5 लाख पनि कसैलाई दिएको छ, कसैलाई 4 लाख पनि दिएको छ, कसैलाई 10 लाख पनि दिएको छ। तर ऊ ब्याङ्क म्यानेजर आफै भएको डकुमेन्टेसन उसले आफै मिलाउन सक्ने र यता घरेलु कार्यालयमा दर्ता हुने बित्तिकै उसले 15 लाख रुपियाँ पाउने भन्ने त्यो कन्सेप्टबाट गएपछि त्यो गलत दुरुपयोग भयो भन्नुहोस् न। त्यो हामीले छानेको होइन, त्यो हाम्रो देखासिकीबाट उद्योगीलाई मतलब मार पार्ने गरी तिनीहरूले काम गरे, जो आज फसेको छ, जो सहकारीमा लगेर पैसा राखेको छ, 16% ब्याजमा पाउँछु भनेर, 18% ब्याजमा पाउँछु भनेर तिनीहरूले लोभमा लाभ लाभमा विलाप गरेको छ, अहिले विलाप गरिरहेको छ। अहिले उसले 15 लाख रुपियाँ पनि त्यो ब्याङ्कलाई बुझाउन सकेको छैन। यो छ अवस्था। त्यो गलत हो। हामीले चाहिँ छान्ने, हामीले त्यो उसलाई छान्ने हाम्रो अधिकार होइन, त्यो ब्याङ्कको आफ्नै जुडिसियली भित्र पर्छ, उसले आफ्नै उसमा छान्ने हो उसले
अब अहिले यो सहुलियत कर जुन लोनको कर्जाको विषयमा जुन कुरा गर्नुभयो यहाँले, यस्तो 15 लाखसम्मको सहुलियत कर्जा विशेष गरेर महिलाहरूलाई होइन यो आएको त।
कर्जा।
अब अहिले फेरि स्टार्टअप उद्यमी कर्जा भनेर छ नि होइन, यो पनि सहुलियत वार्षिक 3% ब्याजमा भनेर भनिएको छ। यो तपाईँहरूकै पहलमा विशेष गरेर लघु घरेलु उद्योग महासङ्घकै पहलमा चाहिँ यो राज्यले ल्याएको छ। अब यहाँ पनि त्यस्तै त हुने होला नि होइन, अब यो दुरुपयोगको विषय जुन हामीले गरिरहेछौँ होइन, यो पनि
होइन, यसमा अलिक फरक छ। गत वर्ष यो के छ भने नेपालमा स्टार्टअप कर्जा हामीले किन ल्यायौँ भनेर हामीले मतलब सरकारलाई अघि नै मैले अनुरोध गरेँ। हामीले सरकारलाई बुझाउने प्रयास के गर्यौँ भने जति युवा जनशक्ति छन् जम्मै विदेश पलायन भएको छ। कुनै समय यस्तो आउँछ कि नेपालमा युवा जनशक्तिको मतलब 0% छ भनेर मतलब न्युज आउला। त्यति बेला सरकारले के गर्छ? सरकारले उत्पादन गर्ने होइन नि, मान्छे उत्पादन गर्ने सरकार होइन नि त। हामीले रोक्नुपर्छ, यी युवा भाइ बहिनीहरूलाई नेपालमै उद्योग गराउनुपर्छ र नेपालमा उद्योग गराएको एउटाले उद्योग गर्यो भने कमसेकम 5 देखि 10 जनालाई, 10वटा परिवारलाई पाल्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि केही न केही उसलाई सहुलियत त दिनु पर्यो, केही न केही काम दिनु पर्यो। काम दिँदाखेरि मतलब नेपाल सरकारले मतलब लोन लगाओस्, ती उद्योगी भाइ बहिनीहरू जो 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 नयाँ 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 प्रविधि सिकेर आएका छन्, चाहे नेपालमै पुरानो उद्योग गरेको छ उसलाई प्रविधि अलिकता डेभलप गरेर नयाँ काम गर्न खोजिरहेको छ भने त्यस्ता उद्योगीहरू उद्योगबाट अब के पनि हुँदैन भनेर जुन छोडेर हिँड अब जाने तर्खरमा छन् तिनीहरूलाई प्रोत्साहन गर्नको लागि स्टार्टअप कर्जा भनेर हामीले ल्यायौँ। तर त्यो त्यति बेला ल्याउँदाखेरि 2 वर्ष 3 वर्षसम्म त राष्ट्रिय योजना आयोगमा थुपारेर बसियो, त्यो पैसा युज भएन, त्यसको कार्यविधि पनि बनेन। गत वर्ष पनि मतलब नहुने अवस्थामा हामीले धेरै जोडतोड लायौँ, किनभने दैनिक 4000 देखि 5000 एयरपोर्टमा मतलब जानुभयो भने तपाईँले हेर्नुहुन्छ विदेश पलायन भइरहेका हाम्रा भाइ बहिनीहरूलाई रोक्नुपर्छ भन्ने सरकारले पनि अब बल्ल बुझेको छ। र त्यो बुझिसकेपछि होइन यो घरेलु तथा साना उद्योग महासङ्घले ल्याएको यो चाहिँ मतलब यो ठिक हो भनेर बुझेपछि अब यसलाई के गर्ने त भनेर विकल्प खोजियो। अनि हामीले के गर्यौँ भने एउटा आइडिआई भन्ने एउटा संस्था छ, घरेलु कार्यालयको मतलब के अरे घरेलु उद्योगीहरूलाई पहिले ट्रेनिङ त्यसमा दिन्थ्यो, साना साना ट्रेनिङहरू 2 महिना 3 महिना 4 महिनाको ट्रेनिङ त्यहाँ दिन्थ्यो। तर त्यो पाटो सकिसकेको थियो र त्यो अफिस बन्द हुने क्रममा थियो। अनि हामीले के भन्यो, यो राष्ट्रिय योजनाबाट यो उद्योग मन्त्रालयमा दिनुहोस् र उद्योग मन्त्रालयले त्यो आइडिआईलाई दिएको खण्डमा भोलिको दिनमा मतलब यसले काम पनि पाउँछ र यसले लघु घरेलु साना उद्योगीहरूलाई प्रमोसन गर्ने काम गर्छ भनेर हामीले गऱ्यौँ र सरकारले त्यो मानेर उद्योग मन्त्रालयमा दियो, उद्योग मन्त्रालयले त्यो आइडिआईलाई दियो। गत वर्ष हामीले मतलब 165 जनालाई हामीले दियौँ।
165 जनालाई कसैलाई 5 लाख, तपाईँको उद्योगको प्रकृति हेरेर तपाईँले पैसा पाउनुहुन्छ। तपाईँको उद्योग यदि 5 लाखको छ भने तपाईँ 25 लाख माग्नुहुन्छ भने हामी तपाईँको स्टडी गरेर तपाईँको फाइन्डिङ गर्छौँ कि तपाईँको उद्योगमा कति पैसाको आवश्यकता छ। तपाईँले प्रस्तुत गर्नुभएको प्रपोजलमा हेर्छौँ, प्रोजेक्ट रिपोर्ट हेर्छौँ,
त्यो आधारमा 5 लाखदेखि 25 लाखसम्म पाइन्छ।
25 लाखसम्म पाइन्छ। त्यसमा पनि एक एक क्रममा दिँदैनौँ, एकैचोटि 25 लाख तपाईँलाई दिँदैनौँ। तपाईँले 25 लाख नै पाउनुहुन्छ भने पनि तपाईँले 3 चरणमा हामी दिन्छौँ पैसा। सरकारले राष्ट्रिय वाणिज्य ब्याङ्कसँग सम्झौता गरिसकेको छ र तपाईँले पहिलो चरणको जुन काम गर्नलाई पैसा लिनुहुन्छ त्यो काम कति गर्नुभयो त्यसको मूल्याङ्कन गरेपछि दोस्रो चरणको पैसा दिन्छ। दोस्रो चरणमा गर्नुपर्ने काम कति गर्नुभयो त्यो काम गरिसक्नु भएको छ भने तेस्रो चरणमा 25 लाख रुपियाँसम्म पाउनुहुन्छ। अलिकता के छ भने मतलब दुधले तातो दुधले त्यो बिरालोलाई एकचोटि पोलिसकेपछि उसले त त्यो मही हेर्दा पनि अलिकति डराएर खान्छ नि त। अब हामी पनि डराएको छौँ नि त। हामीले रिकमेन्ड गऱ्यो भने, हामीले गऱ्यो भने अप्ठ्यारो नपरोस्, सरकारलाई पनि नफसाउँ, सरकारका पनि जुन जो नेतृत्वदायी भूमिका सरकारको पनि छ यसमा, सरकारले पनि नफसाउँ र सरकारलाई पनि राम्रो काम गर्ने अवसर पाओस् र जनमानसमा यसले हाई हाई होस् भनेर हामीले सोचेर अहिले त्यो संस्थाले मतलब पहिले एनाउन्स गर्यो गत वर्ष 165 जनाले, यसपालि चाहिँ 5000 मान्छेले मतलब अहिले मोटामोटी त्यो सिलेक्सन उसमा आइसकेको छ 5000 मान्छे। त्यसबाट 5000 मान्छेबाट अब उसको प्रोजेक्टको हिसाबले, उसको प्रपोजलको हिसाबले कसैले 5 लाख रुपियाँ लिन पाउँछ, कसैले 10 लाख, कसैले 25 लाखसम्म, कसैले 20 लाखसम्म। मैले बताइदिएँ 25 लाखसम्मको क्याटेगोरी 3 चरणमा, 10 लाखमा तपाईँको दोस्रो चरणमा नै पाइहाल्नुहुन्छ, पहिलो चरणमा नै बढिदिन्छ, 20 लाखमा 2 चरणसम्म दिन्छ। यस्तो किसिमको मतलब तपाईँको छ।
यो प्रायोरिटी चाहिँ कसलाई दिने? जस्तो म नयाँ केही गर्न चाहन्छु जो आर्थिक अवस्था होइन, आर्थिक पाटो नभएर चाहिँ व्यापार बिजनेसमा उद्योगमा नआएका जो हुनुहुन्छ उद्यमी गर्न चाहनेहरूका लागि हो अथवा उद्योग गरिरहेकाहरूलाई कस्तो प्रायोरिटी कस्तोलाई दिइन्छ?
सबभन्दा पहिले बढीभन्दा बढी हामीले युवा जनशक्तिले आफ्नो केही लगानी गरेर केही काम गर्ने चाहनेहरूलाई पहिलो प्राथमिकता हो, युवा भाइ बहिनीहरूलाई पहिले। दोस्रो चरणमा के छ भने विभिन्न कालखण्डहरूबाट काम गर्दै आएका कोभिडको कारणले, भुइँचालोको कारणले उसका उद्योग कल कारखाना धाराशायी भइसकेका र ऊ चाहिँ काम गर्ने क्षमता भएका त्यस्ता उद्योगहरूलाई। र तेस्रो के छ भने एकदमै नयाँ पनि म खोल्न सक्छु र नयाँ खोलेर केही काम गरेर सुरुवात गरिरहेको छ र यो मार्केटको हिसाबमा एकदम त्यो नयाँ फ्रेस हो र त्यस्तोलाई 25 लाख रुपियाँसम्म हामीले अहिलेको मतलब 3% ब्याज दरमा दिने।
यो स्टार्टअप उद्यमी कर्जा जुन छ यो लिइसकेपछि अब यो कुन कुन क्षेत्रमा लगानी गर्ने भन्ने कुरा पनि आउँछ होइन? अब राज्यले तोकिदिएकै छ यो क्षेत्र अथवा यो क्षेत्रमा लगानी गर्न पाइँदैन भनेर अलिकति प्रश्न पारिदिने त्यो कुरा के हो?
यसमा के छ भने उद्योगलाई बढी प्राथमिकता दिएको छ। उद्योग सेक्टरमा मतलब बढीभन्दा बढी उद्योग सेक्टरमा लगानी होस्। मैले अघि नै भने उद्योग सेक्टरमा लगानी भयो भने एउटा सानो उद्योगमा लगानी भएको खण्डमा के हुन्छ भने तपाईँको 10 जना, 20 जना, 50 जना, 100 जना, 200 जना त्यसमा कामदारहरू हुन्छन्। त्यो हाम्रो दक्ष जनशक्ति पनि अदक्ष जनशक्ति पनि विदेश पलायन भइरहेको, त्यसलाई रोक्नमा यसले ठुलो मद्दत गर्छ। हामीले पहिलो चरणमा उद्योगलाई नै भने, दोस्रो चरणमा अहिले के छ भने IT सेक्टरहरूमा पनि धेरै लगानी लागिरहेको छ र IT सेक्टरले सेवा उद्योगमा पर्छ। सेवा उद्योग IT सेक्टरहरूलाई पनि प्रोत्साहन दिनुपर्छ भन्ने हाम्रो निर्णय छ। त्यो निर्णय मुताबिक IT सेक्टरलाई पनि प्रोत्साहन दिएर IT सेक्टरमा पनि विदेशबाट पढेर आएका भाइ बहिनीहरूले केही काम गर्न चाहन्छ, केही गर्न चाहन्छ। अहिले IT सेक्टरमा कति अगाडि बढिसक्यो दुनियाँ, त्यसलाई पनि प्राथमिकता दिएको छ। र तेस्रो चरणमा जो पुरानो मतलब एकदमै मतलब कस्तो छ भने एउटा हतियार बनाउनलाई फलाम कुट्नु, त्यो पिटेर मतलब बनाउँदाखेरि त्यसको र एउटा मेसिनद्वारा मेसिन मेडबाट त्यो बनाउँदा त्यो फरक हुन्छ नि त। त्यो त्यस्तोलाई नयाँ नयाँ उद्यमशील काम गर्न चाहनेलाई दिने हो, हामीले कन्ट्र्याक्टरलाई दिँदैनौँ। यसमा यो के छ भने मतलब निर्माण व्यवसायीसँगले मतलब यसमा व्यवसायीहरूले उ गरेको खण्डमा उसले पाउँदैन, अन्य ठुला उद्योगीहरूले यसमा पाउँदैन। त्यो क्याटेगोरी छुट्याएको छ, त्यसै हिसाबले उसको 25 लाख रुपियाँसम्म उसले पाउने हो, 25 लाख रुपियाँसम्म कारोबार गर्ने हो।
हस्, समय अवधि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आर्थिक संवाद आजलाई यति नै। विशेष गरेर हामीले आज सरकारले सहुलियत रूपमा उपलब्ध गराएको स्टार्टअप उद्यमी कर्जा र नेपाल लघु घरेलु उद्योग महासङ्घले गरेका कामहरूका विषयमा आज चर्चा परिचर्चा गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंह। फेरि अर्को भागमा यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस्त सरोकार टेलिभिजन एचडी हेर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार।